यो चाहिँ सोकेगेङ हस्पिटलको भिडियो हो। अनि एकदमै हामी चाहिँ लाइन थियो र हामीले चाहिँ आफ्नो टर्न पर्खिरहेको थियौँ। जब मेरो टर्न आउनै लागेको थियो तर लन्च ब्रेक भयो है। अनि एक घन्टा चाहिँ यस्तो मजाले काट्यो। उहाँ आमा हुनुहुन्छ, उहाँ चाहिँ आउबाट आउनुभएको रहेछ है। अनि उहाँले यति साह्रो हँसाउनु भयो है। यस्तो हुन्छ क्या, कोही कोही समय एक घन्टा बिताउनु यति साह्रो पर्छ, तर के भन्नु, यति साह्रो मजाले बोल्ने हँसाउने भेट्यो भने चाहिँ एक घन्टा काट्नु केही जस्तो लाग्दैन है। त्यसरी नै हामीले कोही बेला हामीलाई 5 मिनट काट्नु पनि हुन्छ नि यति साह्रो परिरहेको हुन्छ। आफूलाई हुन्छ नि नमनपर्ने व्यक्तिहरूसँग काट्नु पऱ्यो भने, आफूलाई हेट गर्ने मान्छेहरूसँग बस्नु पऱ्यो भने चाहिँ यति साह्रो जिन्दगी सफोकेसन भएको जस्तो हुन्छ। तर यस्तो रमाइलो आमाहरूसँग बात गरेर बस्नु पायो भने चाहिँ वाउ, के भन्नु, एक घन्टा चाहिँ मलाई नि 5 मिनट जस्तो पनि लागेन है। अब सुन्नुहोस् है उहाँसँग बातचित गरेको भिडियो। के हस्पिटलमा लन्च टाइम भएको र यहाँ उहाँले हँसाएको खुबै मिल्यो।
दुख्छ।
कहाँदेखि आउनुभएको तपाईँ चाहिँ?
आउबाट।
आउबाट आउनुभएको?
आउबाट आउनुभएको।
दुख्नु चाहिँ तपाईँलाई कहाँ दुखेको?
नसो यसो टुइके।
नसो के
एकदमै टुइकेमै दुख्छ हो, नसो पनि च्यातिरहेको छ लक भएर।
उँभो जाने बेलामा के नगर्नु?
उँभो जाने बेलामा लाक्पा खेल्नु हुँदैन, मिलेर जानुपर्छ। बरु रेला गर्दा चाहिँ भयो।
सरलाई त्यही भनिदिनु नि, टुइकेरै दुख्छ।
टुइकेमै दुख्छ। उहाँले सोध्नु भएको अब भन्नु पर्यो नि त नि। अब के के दुख्छ, टुइकेको बिचको पनि दुख्छ भन्नु पर्यो, यसो कुरकुरेहरू।
टुइके दुई टुइके दुई जोक्को रहेछ है उहाँ चाहिँ। कौबाट आउनुभएको अरे तपाईँ?
आउबाट।
आऊ भनेको चाहिँ कहाँ हो?
पाकिम यता चाँगे मुनि।
ए एक्लै आउनु भएको?
चाँगेमा त भोटे गाउँ हो, भोटे गाउँ मुनि सुब्बा गाउँ छ, सुब्बा गाउँदेखि मुनि राईहरू छ, 5-6 घर।
तपाईँ चाहिँ के हो, राई हो कि सुब्बा हो?
राई हो, कुलुङ राई।
ए हो, कुलुङ राई हो। ए
वालाखाम हो नि हाम्रो पाछा चाहिँ।
ए ए ए एक्लै आउनु भएको?
एक्लै।
भरे चाहिँ गान्तोक फर्किनुहुन्छ कि यतै बस्नु?
फर्किनुपर्छ नि, घरमा मिस्त्रीहरू छ।
ए तपाईँको हस्बेन्ड हुनुहुन्छ?
हुनुहुन्न।
ए हुनुहुन्न? के?
टुइके। हस्बेन्ड खस्नु भएको 7 महिना लाग्नु आँट्यो।
ए भर्खर खस्नु भएको छ है?
7 वर्ष
7 वर्ष? ए छोराछोरी त थुप्रै होला नि त तर।
लाग्नु आँट्यो। छोराछोरी 4, 5, 6 जना छ।
ए
सबै बिहा भएर चाहिँ नाति नातिना एकजना दुईजना भएको।
छोरा चाहिँ कतिजना हो?
छोरा 4 जना, छोरी 2 जना।
दुईजना। अन्त भरे गाडी पाउँछ परदेखि?
म हेर्नु नि आँसु सरी भएको। के भएर आँसु आएको?
तपाईँ पुरा हँसाउनु हुँदो रहेछ नि।
अन्त के के दुख्छ भन्नु पर्यो नि अन्त। कहाँ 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 दुख्छ भने नि यता पनि दुख्छ, उता पनि दुख्छ, यता पनि, सबै यतातिर दुख्छ भन्नु पर्यो नि।
साह्रै हेल्दी भएको होला है।
यो गाँठो गाँठोहरू दुख्छ भन्नुपर्छ।
डक्टर डक्टर नभएको बेलामा है के गर्नु, टाइम पासै छैन।
टाइम पासै छैन।
कुलुङ राई है तपाईँ?
कुलुङ।
भनेपछि भरै पर पर स्ट्यान्डमा गएरै पाउँछ गाडी कि यहाँ कोही छ होला?
आसाम निङ्जे स्ट्यान्ड रानीपुल।
ए यतै?
त्यहाँबाट चाहिँ उयो आउको टर्न लागिरहेको हुन्छ नि पर जिरो उकालो जाने जिरोसम्म।
ए पाक्किमदेखि कहाँ पो भन्नु, पाक्किमको?
त्यहाँदेखि उकालो पाकिम पुग्नु पर्दैन।
ए ए ए त्यहाँ लिङ्के हो कि लिङ्के भन्ने जग्गा चाहिँ छ पाक्किममा? छ होइन?
त्यो त उतै हो नि, हाम्रो त वरै हो नि।
अरे हो है।
सरामसादेखि अलिक उता टर्निङ, त्यहाँ उकालो बस्ती जाने एउटा जिरो छ नि, हो त्यहाँबाट उकालो जानुपर्छ।
ए सरम सडक उता। हजुर। ए तर खाना पाकिरहेको हुन्छ होला नि त घर पुग्दा?
भेराइटी पाकिरहेको हुन्छ, के के खानु मनपर्छ त्यही त्यही, चिकनहरू,
फिसहरू होला हो?
पनिर मटरहरू।
जुसहरू चाहिँ, जुसहरू पनि हुन्छ होला
हँ? जुसहरू त कोक र स्प्राइट मात्रै हुन्छ, अन्त उयो हुन्छ नरिवल पानी।
घरमा? त्यत्रो आइटम कसले बनाइराख्छ? रेडी बनिराख।
त्यो आइटम बुहारीले, साइली बुहारी छ नि त,
ए अँ, नरिवल पानी पनि ल्याइराखिदिन्छ।
ल्याइराखिदिन्छ टेबलमा।
मजा रहेछ त अन्त,
टेबलमा यत्रो बोतल हुन्छ।
भाग्यमानी रहेछ त तपाईँ त।
भागै माने नि सबै रेडी, खाटबाट खुट्टा पनि नझार्नु भन्छ, बल पर्छ भने कि खाटमै अरे खाना खानु पर्छ ओछ्यानमै
अँ, ए सजिलो रहेछ त है।
बल पर्छ अरे। हेर सिरियस भएको
यो जमानामा यतिको बुहारी त पाएको नि अन्त।
पाएको नि, अनि भेराइटी भेराइटी राखिदिन्छ।
अँ, सब्जीहरूको आइटममा चाहिँ के के पकाइदिन्छ?
फर्सी, आलु, गोलभेडाहरू, प्याज, अन्त खोर्सानी, गोर्खे चटनी बनाउँछ,
ओ जुसहरूमा चाहिँ स्प्राइट, कोक्स र नरिवल पानी।
नरिवल पानी, माजाहरू।
तपाईँले चाहिँ कुन चाहिँ खानुहुन्छ गएर?
म त नरिवल पानी मात्रै,
ए त्यति पनि खानुहुन्छ?
सबै भेराइटी हुन्छ, के कुन कुन खानु मनपर्छ भनेर।
अँ, मासुमा चाहिँ कुन खानुहुन्छ?
माछा मासु खाँदैन हामी, शाकाहारी हो।
ए शाकाहारी हो।
सब्जी मात्रै, दालहरू,
सब ए
मटर पनिर मात्रै चलाउँछ।
मटर पनिर। ए राम्रो हो नि मटर पनिर त।
राम्रो हो नि, त्यसको जरा जराबाट पस्छ नसा नसा।
यता हाँसेर आँसु सरी बनाएछ।
नसा नसाबाट पस्छ कि मटर पनिर खायो।
अघि बहिनीले कन्स्टिपेसन भयो भन्दै भन्नुभयो। ए टोइलेट।
पऱ्यो हाँसेर।
तर मजा लाग्यो, तपाईँ नहुनुहुन्छ टाइम पास हुन्थेन रहेछ हाम्रो।
म झोला ल्याइवरी आएको छु नि, खर पर्छ भनेर पानी पनि राखेको, यहीँ पानी ल्याएको छ्याप्नुपर्छ भनेर।
ऐ मारे ल, उहाँले चाहिँ के अरे झोलामा पानी पनि ल्याउनु भएको अरे, हँसाउँदा कोही बेहोस हुन्छ भनेर।
सिरियस हुन्छ नि त हाँस्दा हाँस्दा।
कति वर्ष पुग्नुभयो तपाईँ?
म 60 वर्ष।
ए भर्खरै रहेछ नि, के उँभो जाने बेला भएकै छैन नि।
फाइल चलाउँदैछ नि बेला बेला। बेला बेला चलाउँदैछ फाइल।
फाइल चल्दैछ? हजुर हजुर।
ए अहिले आउने बेला भएको छैन, एक दुई दिन बस भनेको मात्रै छ।
ए त्यस्तो हो, जाने बेला भएको छैन कहाँ यङ रे।
जाने बेला भएको छैन, बेला बेला माथि जाँदै फर्किँदै जाँदै फर्किँदै हो।
चालिस। नाम चढाइराख्यो फेरि ब्याग।
नाम त कति चढाउँछ चढाउँछ।
तपाईँको नाम चाहिँ के पो भन्नुभयो? के माया राई?
मेरो त उयो रनमाया राई।
अँ, रनमाया राई। काउ आऊ अरे, आऊबाट काउ भन्ने पनि सुनेको थिएँ, आऊ भन्ने पनि रहेछ है।
आऊ हौ आऊ।
अँ, काउ भन्ने पनि जग्गा छ नि एक जग्गा, कुनै कहाँ हो तर लिङ्गीतिर है, काउ भन्ने छ नि। उहाँ चाहिँ आऊबाट रहेछ। हँसाएर मार्नुभयो।
यहाँ हिन्दीबाट बोलेको सुन्नु त।
के भन्दैछ
को नि त इधर से बोलो इधर से देखो त भन्दै इधर से भन्दै जाता है भन्दै।
डक्टरले अघि तपाईँलाई सिट भन्यो अरे, बस्नु भन्यो।
सिट डाउन भने।
हाँसेर उहाँ चाहिँ आँसु आयो अरे। हँसाउनु बेसी यता आँसु सरी भयो, यता आँसु सरी भयो।
आँसु भए त केही छैन नि, त्यो त मायाको पोका हो नि।
अँ
अब रोएको पो राम्रो होइन।
अँ
हाँस्दा हाँस्दा आँसु आएको केही होइन, राम्रो।
राम्रो है त्यो त।
भेट्यो भने।